पासपोर्टको फर्म आफ्नै मोबाइलबाट निशुल्क भर्न मिल्छ। यो भिडियो सेभ गरी राख्नुहोला। इमर्जेन्सी पासपोर्ट बनाउनु परेमा वा आफ्नै जिल्लाबाट पासपोर्टको बायोमेट्रिक डेट लिने प्रोसेस यस भिडियोमा राख्नेछौँ। फर्म भर्नु अघि नागरिकताको दुवै साइडको फोटो र राष्ट्रिय परिचय पत्रको फोटो तयार गर्नुहोस्। अनलाइन फर्म भर्नको लागि गुगलमा गई डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल भनी टाइप गरी सर्च गर्नुहोस्। सुरुकै वेबसाइट राहदानी विभागमा क्लिक गर्नुहोस्। केही सूचना देखिएमा इन्टु गर्नुहोस्, केही तल सार्नुहोस्। ई पासपोर्टको लागि आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। विभिन्न अप्सनहरू देखिने गर्छन्, तल सार्नुहोस्। एप्लाई विदाउट एन एकाउन्ट, खाता बिना आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। पुनः एप्लाई विदाउट एन एकाउन्ट, खाता बिना आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। पहिलो पटक नयाँ पासपोर्ट निकाल्दै हुनुहुन्छ भने फर्स्ट अप्सन, पहिलो पटक राहदानी लिने अप्सन चुज गर्नुहोस्। यसै गरी तल रिन्यू गर्नको लागि, लस्ट अथवा ड्यामेज पासपोर्टको लागि समेत अप्सन रहने गर्छन्। म यहाँ सुरुकै अप्सन न्यूमा क्लिक गरेको छु। नयाँ पेजलाई केही तल सारी 34 पेजेसमा टिक लगाई नेक्स्ट गर्नुहोस्। पुनः I agree गर्नुहोस्। अब भने लोकेसन चुज गर्नुपर्ने हुन्छ। पासपोर्ट कुन ठाउँबाट बनाउने चुज गर्नुहोस्। जस्तै म यहाँ अर्जेन्टको लागि काठमाडौँ पासपोर्ट डिपार्ट चुज गरेको छु र नेक्स्ट गरेको छु। हजुरहरूले पनि आफ्नो जिल्ला अथवा काठमाडौँ पासपोर्ट डिपार्टमेन्ट कुन चुज गर्ने हो त्यसै अनुसार चुज गरेर नेक्स्ट गर्नुहोला। यहाँ डेट चुज गर्नुपर्ने हुन्छ। सेप्टेम्बर 7 को डेट चुज गरेको छु र टाइम समेत चुज गरी नेक्स्ट गर्नुहोस्। आफ्नो फोन नम्बर र इमेल आइडी राखी नेक्स्ट गर्नुहोस्। 25 मिनटमा फर्म भरिसक्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। अब पर्सनल डिटेलहरू भर्नुहोस्। नाम, थर छुट्टा छुट्टै इङ्ग्लिसमै टाइप गरी राख्नुहोस्। जेन्डर, डेट अफ बर्थ राख्नुहोस्। त्यसै गरी राष्ट्रिय परिचय पत्र नम्बर राख्नुहोस्। प्लेस अफ बर्थमा जन्म जिल्ला राख्नुहोस्। नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, नागरिकता जारी मिति सबै कुराहरू भर्नुहोस् र तल बुबा आमाको नाम छुट्टा छुट्टै भर्नुहोस्। सबै डिटेलहरू भरेर नेक्स्ट गर्नुहोस्। फोन नम्बर र इमेल आइडी देखिने गर्छन्। पुनः नेक्स्ट गर्नुहोस्। आफ्नो स्थायी प्रदेश, जिल्ला, नगरपालिका, वार्ड नम्बर र टोलको नाम राख्नुहोस् र पुनः नेक्स्ट गर्नुहोस्। प्रोक्सी विवरणमा केही भर्नु पर्दैन, नेक्स्ट गर्नुहोस्। अब भने फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। सुरुमै सिटिजनसिपमा क्लिक गरी तल अपलोडमा क्लिक गर्नुहोस् र दुवै साइडको नागरिकताको फोटोहरू छुट्टा छुट्टै अपलोड गर्नुहोस् र पुनः नेसनल EID मा क्लिक गर्नुहोस् र अपलोडमा क्लिक गरी राष्ट्रिय परिचय पत्रको फोटो समेत अपलोड गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। हजुरले भरेका सम्पूर्ण डिटेलहरू देखिने गर्छन्। सबै कुराहरू ठिक छन् भने लास्टमा एप्लाईमा क्लिक गर्नुहोस्। पुनः डाउनलोड फर्ममा क्लिक गरी PDF download गर्नुहोस्। बायोमेट्रिक गर्न जाँदा डाउनलोड गरिएकै PDFलाई प्रिन्ट गरी लग्नुहोला। त्यसै गरी ओरिजिनल नागरिकता, एनआइडी कार्ड, पैसा समेत लगेर बायोमेट्रिक गर्नुहोला। हाम्रो माध्यमबाट पासपोर्टको फर्म भर्नु परेमा, साथै प्रोफेसनल युरोपा CV, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो नम्बरमा सम्पर्क गर्नुहोला। हामी सहयोग गर्नेछौँ।